नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै विश्व भू राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढावमा केन्द्रित भएर संवाद गर्नेछौँ। राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते जसरी प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिनुभयो, त्यसले नेपालको मात्रै होइन भू राजनीतिमा नै तरङ्ग र हलचल पैदा गरेको छ। भारतका 6 जना पूर्व सेनापतिहरू जसरी महाशिवरात्रि सेना दिवसको अवसर पारेर काठमाडौँमा ओर्लिए, त्यसपछि एक प्रकारको सन्देह पैदा भएको छ कि भू राजनीति र नजिकका छिमेकीहरू पनि नेपालको राजनीतिमा स्थिरता ल्याउनका लागि अथवा यो व्यवस्था फाल्नका लागि अब तम तयार भएका हुन् त। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो अवस्था र राजा ज्ञानेन्द्रको वक्तव्यले पारेको प्रभावका बारेमा केन्द्रित भएर गुरु गोविन्द सापकोटासँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
अब यहाँले अध्यात्ममा टेकेर काम पनि गर्दै आउनु भएको छ, यहाँले कुण्डली पनि हेर्नुहुन्छ, भाग्य भविष्यका कुरा पनि गर्नुहुन्छ। यहाँसँग धेरै पटक राजनीतिक कुरा भयो, तर यति एउटा ढङ्ग नि जुन यहाँले गर्ने साधना, यहाँले गर्ने अध्यात्मको काममा टेकेर अहिलेसम्म मैले बहस गरेको छैन। आध्यात्मिक दृष्टिकोणले राजा ज्ञानेन्द्रले सार्वजनिक गर्नुभएको जुन किसिमको वक्तव्य छ गएको फागुन 6 गते प्रजातन्त्र दिवसको अवसर पारेर गरिएको, नेपालको अहिलेको कुण्डलीको हिसाबले, अहिलेको ग्रह गोचरको हिसाबले त्यो कस्तो समयमा चाहिँ उहाँले सन्देश प्रवाह गर्नुभएको छ र त्यसको कार्यान्वयन हुने सम्भावना कति छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेश। तपाईँको यो विषयमा मेरो आफ्नो अध्ययन छुट्टै छ। विश्वमा एउटा चाहिँ मानव चाहिँ अहिले खतरा अवस्थामा छ, विश्वको मानवै खतरा अवस्थामा भएको बेला छ र नेपालको सन्दर्भमा राजालाई विष्णुको अवतार मानिन्छ। र मैले भन्नुपर्दा र मैले यहाँसम्म आइसक्दा सरकारको चाहिँ हरेक कुरालाई अध्ययन गर्ने हो भने उहाँ चक्रवर्ती राजा हो। किन चक्रवर्ती राजा भने यति धैर्यता भएको, यति अनुशासित र यति विश्लेषण गर्न सक्ने मान्छे अहिलेसम्म नेपालमा तपाईँले कसैलाई देख्नु भएको छ र? छैन नि। किन भन्दा उहाँले बसिराखेको गद्दी साँझमा छोडेर नि हिँड्नु पर्यो, उहाँ हाँसेरै हिँड्नुभयो, साराले उहाँलाई गाली गरे, केही बोल्नु भएन, कहीँ बोलेको शब्द छैन। उहाँले अहिले पनि जुन 6 गते उहाँले चाहिँ एउटा सम्बोधन गर्नुभएको छ, कुनै मान्छेलाई असर गर्ने गरेर कसैको पक्षमा नलिएर नेसनालिटी र धर्म चाहिँ कसरी जोगाउने हो, मैले के के त्याग गर्नु पर्यो, मैले चाहिँ के के गर्दा चाहिँ यो सम्भव हुन्छ भनेर राजनीतिक दल, नेपाली जनता, नेपालमा भएका चाहिँ बसेका मान्छेहरूसँग उहाँले राय माग्नु भएको छ, के गर्दा हुन्छ भनेर सम्बोधन गर्नुभएको छ। त्यति गर्दा पनि हामीसँग चेतना खुलेको छैन। र साँच्ची नै भन्नुपर्दा भगवान्को अवतार भनेको अहिलेसम्म त मैले देखाएको छैन। मैले राजा ज्ञानेन्द्रलाई भगवान्को अवतारै देखाएको छु।
यो अलिक बढी देवत्व भएन र?
होइन, हुँदैन। तपाईँलाई मैले भन्छु, तपाईँले किन भन्ने भने अहिलेसम्म 2007 सालमा राजा ज्ञानेन्द्र जन्मिँदा कति वर्ष हुनुहुन्थ्यो?
3 वर्ष हुनु
3 वर्षको हुनुहुन्थ्यो। यो राज्यलाई सङ्कट थियो, राजा ज्ञानेन्द्र भगवान्को रूपमा आएर सङ्कट समाधान गर्नुभएको किन? ल भनिदिनुहोस् मलाई, हो किन?
हो।
58मा उहाँको चाहिँ, उहाँ त बाहिरतिर हुनुहुन्थ्यो, उहाँलाई आरोप लाग्यो, त्यो आरोपको कुनै प्रवाह नगरिकन उहाँ त्यो सङ्कटबाट समाधान गरेर देशलाई माथि ल्याउनु भएको होइन। त्यतिखेर यति यो जनता उद्लिएको भए को को कहाँ कहाँ को को सिद्धिन्थ्यो हिसाब गर्नुहोस् त। त्यो अनुमान गरेका छौँ हामीले।
तर त्यति बेला उहाँप्रति त बडो नकारात्मक धारणा थियो नि त नेपाली जनतामा।
नेपाली जनता भएन, नेपाली जनताले राज संस्थाप्रति नकारात्मक धारणा राखेको
होइन, राजा ज्ञानेन्द्र व्यक्तिगतप्रति नै गरेका थिए, त त्यो कुराको त उहाँले गत वर्ष वीरगञ्जबाट जवाफ त दिइसक्नु भएको छ।
त्यतिखेर चाहिँ के थियो भने त्यो माहौलै त्यस्तै बनेको थियो। त्यो माहौलमा पनि केही व्यक्तिले त्यसमा चाहिँ तपाईँको ऊर्जा ल्याउने काम गरियो के, बुझ्नु भएन? त्यो माहौलबाट पनि देशलाई के गरेर जोगाएर ल्याउनु भयो उहाँले। अहिले देश एकदम सङ्कटमा छ र सङ्कटमा हुँदा हरेक नेपालीले उहाँको वाह वाह गाएको अवस्था छ। तपाईँ आलमदेवी जस्तो ठाउँमा उहाँ पुग्दा लाखौँ मान्छे चाहिँ त्यहाँ जम्मा भएको अवस्था छ। बाटोभरि नै उहाँको स्वागत गरिएको छ, उहाँ जाने बाटोहरूमै स्वागत गरिएको छ। भनेपछि उहाँले जुन वक्तव्य निकाल्नु भएको छ, कुनै दललाई अथवा कसैलाई गाली गर्नुभएको छ? अहिलेसम्म राजा ज्ञानेन्द्रले गाली गरेको मान्छे एकजना भेट्नु भएको छ तपाईँले?
उहाँले गाली गर्नुभयो नि त भन्ने मान्छे भेट्नु भएको छैन, छैन नि। भनेपछि यो अवस्थामा नि अब जनचाहनाको पहिला नजन्दा राजा हुनुभयो, दोस्रो पटक बाध्यतामा राजा हुनुभयो, अब जनचाहनामा छिट्टै उहाँ तेस्रो राजा हुनुहुनेछ। र हामीले बारम्बार के भन्यौँ भने तपाईँसँग त बारम्बार यस्ता कुरा भए, राज संस्थाप्रति राजालाई चाहिँ सहयोग गर्ने मान्छे क्षणिक मात्रै केही मात्रै मान्छे छन्, अरू सबै मान्छे चाहिँ स्वार्थ लुट्ने भन्दा कोही छैन यहाँ। हिजो दलले पनि उहाँबाट चाहिँ स्वार्थ लुट्यो, लुटेन? उहाँले मरेको संसद बिउताइदिएर तपाईँको चाहिँ माओवादीलाई संसद के अरे चाहिँ तपाईँको सभासद बाँडिदिँदा आज देशले यो सङ्कट बिगर्यो हो नि त। त्यतिखेर हामी चुनावमा गएको भए यो सङ्कट होइन,
त गल्ती त उहाँले गर्नुभएको रहेछ नि त, त्यो 83 जनालाई चाहिँ सांसद बनाइदिनु उहाँको पनि गल्ती भयो नि।
त्यो एउटा गल्ती भएको, जस्तो माकुराले आफ्नै माउ खान्छ भने जस्तै भएको त हो नि। त्यो रियलाइज गरेर यहाँसम्म आउँदा दलका नेताले अहिलेसम्म हामीले गल्ती गऱ्यौँ, सरकारले चाहिँ राम्रो गर्नु भएर चाहिँ भन्नु पर्दैन, सबै सिद्धिसके। दलको नेतासँग यही अवस्था जाने हो भने अब आउने महिनादेखि तलब खुवाउने अवस्था छैन। तपाईँको 200 कतिवटा गाउँपालिकामा त हेर्नुहोस् त, हिसाब गर्नुहोस् त, तपाईँको प्रमुख त्यहाँ लगेर नियुक्ति गर्न सकेको अवस्था छैन। यो अवस्थामा सरकारलाई गाली गरेर, राजालाई गाली गरेर, दललाई गरेर, दलले चाहिँ व्यक्तिले एउटा अर्कालाई हिलो छ्यापेर अब काम गर्न सक्छ सर? सक्दैन नि। र
त्यो तलब खुवाउन नसक्ने अवस्था भनेर चाहिँ यहाँले के तथ्य प्रमाणका आधारमा भन्नुभयो? जस्तो विरोध गर्नलाई अथवा अर्थतन्त्र लय बाहिर गएको बेला चाहिँ भन्नलाई चाहिँ सजिलो होला, तर सरकारले यस्तो भन्न लागेको, सरकारमाथि प्रश्न उठाउन लागेको तपाईँहरूले त वर्षौँ भयो, त्यो खुवाइरहेछ, तलब चलिरहेछ त, अब खुवाउन सक्दैन भन्ने तथ्याङ्क यहाँसँग केही छ त्यस्तो?
हिजोसम्म त विदेशीले सबै कुरा दिएको थियो होइन र? युएसआइडीबाट कति आउँदो रहेछ, कहाँबाट के के गरेर आउँदो रहेछ, कुन कुन संस्थालाई कति पैसा छुट्याएर चाहिँ हेर्नु पनि होइन। अब त्यो बन्द भयो कि होइन भन्नुहोस् त? कर उठ्ने अवस्था छ कि छैन? व्यापारीले व्यापार नभएर भात खाने अवस्था छैन, कर दिन जान्छ सर? सोधेको मैले तपाईँलाई। एउटा जिम्मेवार व्यक्तिले अनुशासित भएर गर्नुपर्ने कुरा संसदमा हेर्नुहोस्, त्यो छाडातन्त्र हेर्नुहोस्, बोलीको भाषा हेर्नुहोस्, तपाईँ एउटा प्रधानमन्त्रीले दिनुपर्ने जवाफ दिनुहुन्छ कि दिनुहुन्न हेर्नुहोस्। एउटा राष्ट्रपति गएको ठाउँमा एउटा व्यक्तिले ओए फलाना भनेर बोलाउने अवस्था आइसक्यो। राज्य त्यति डरलाग्दो अवस्थामा छ। तपाईँको यो जनविद्रोह
तपाईँले यसो भन्नुहुन्छ नि, जस्तो एउटा काङ्ग्रेसका एकजना सांसदले त बडो गर्व गर्दैछन्, सामाजिक सञ्जालमा भाइरल भएको छन्, रामहरि खतिवडा नाम सुन्नु भएको छ नि। अब तपाईँले अहिले राष्ट्रपति गएको ठाउँमा राष्ट्रपति ओए फलाना भनेर चाहिँ बोलाउने स्थिति आइसक्यो भन्नुहुन्छ। राजा महेन्द्रलाई बम हान्ने हामी हौँ भनेर उनी पञ्चायतकालमा राजा महेन्द्रमाथि बम हाने गर्व गर्दै थिए। अब यहाँ त ए फलानु भने त हो, अहिले त त्यति बेला त बमै हाने रहेछन् हेर्नुहोस् त राजामाथि।
सुन्नु न, त्यही राजामाथि बम हानेको कारणले राजा चाहिँ दुर्दशी भएका कारणले आज यिनीहरू गर्व गरेको त के हो भने यिनीहरूको त लगभग लगभग मैले अहिले देखेको हाम्रा संसद अथवा हाम्रा नेता हाम्रा उहरू मेन्टली टर्चरमा छन् एकदम। तपाईँलाई मैले भन्नुपर्दा मैले के बोल्नुपर्छ र कहाँ बोल्नुपर्छ, के कुरा बोल्नुपर्छ नै थाहा छैन। उनीहरू पूर्ण रूपमा मेन्टली भइसकेका छन्। तपाईँ अस्ति एउटा संवेदना एउटा चाहिँ के अरे स्वास्थ्य लाभको कामना दिएको भिडियोलाई हेर्नुहोस्, संसदभित्र त्यो बोलेको कुरामा क्षमा माग्नु पर्दैन। ती नेपाली काङ्ग्रेसकै ऊहरू होलिन् जस्तो लाग्छ मलाई, रासपाको
होइन, रासपाका स्वर्णिम वाग्लेले हो घर परिवारलाई नै संवेदना दिएको।
कहाँ हुन्छ एकजना
त्यो आरती लम्सालको के अरे प्रकृति लम्सालको
होइन त्यो बेलुन पड्केको केसमा,
ए
तपाईँको अब तपाईँलाई म अर्को चाहिँ कुरा घटना सम्झाउँछु। प्रकृति लम्सालको केसमा हेर्ने हो भने त्यो होस्टेलमा धेरै मान्छे मरिसक्यो, आत्महत्या गरेको केस रहेछ त्यहाँ। तपाईँको त्यो त्यहाँको पीडाले त्यो विद्यार्थीहरूले अहिलेसम्म राम्रोसँग बोल्न सकिरहेको छैनन्। तपाईँ मलाई भनिदिनुहोस्, राज्य कहाँ छ, को राज्य हो, कुन भातृ सङ्गठन हो, कुन विद्यार्थी सङ्गठन हो, कुनैले एउटा वक्तव्य कहीँ निकालेको देख्नु भएको छ अहिलेसम्म?
भारतीय दूतावास घेराउ गर्न त विद्यार्थीहरू पुगेका थिए नि त।
कहाँ पुगे, कहाँसम्म गए भनिदिनुहोस् न मलाई। एउटा विज्ञप्ति दिन नसक्ने घेराउ गर्न गयो भनेर विश्वास गर्नुहुन्छ सर? 10 जना लिएर गएर घेराउ हुन्छ? त्यसको प्रोटोकल होला, त्यसका विधान होलान्, त्यसका सिस्टम होलान्, त्यो कहीँ निकालेर देख्नु भएको छ? कुनै पत्रिकामा एउटा सभासदले फलानालाई चाहिँ यसरी यस्तो गरेकोमा खेतपत्र गर्छु कुनै राजनीतिक दलले निकालेको देख्नु भएको छ? किन ननिकालेको भन्नुभयो भने यो उनीहरूको खेताला हो, खेतालाले उनीहरूकै खेतालाले उनीहरूको विरोध गर्छ, गर्दैन नि। उसले त लुट्छ मात्रै, यहाँ हामीसँग त लुट्ने काम हुन्छ। त्यो लुटेको कारणले अब हामीले चाहिँ हामी जनता भएर नसोच्ने हो भने, हामी खाइराखेको चिज नखान खान नपाउन सक्छौँ, गरिरहेको काम गर्न नपाउन सक्छौँ। हामीले अहिले नै खतरनाक अवस्थामा छौँ। यो अवस्थाले राज्य चल्दैन। यो राज्य यति यस्तो अवस्थामा आइसक्यो, तपाईँ बाटोमा हिँड्दा हिँड्दै तपाईँ लुटिन सक्नुहुन्छ, अहिले त्यस्तो अवस्था छ। यसले गर्दाखेरि हामीले के भन्यौँ त भन्दा दललाई हामीले हाम्रा मागहरू केही छन्, जुन मागहरू राखेर तपाईँहरू सम्झौता गर्नुहोस्। हिजो तपाईँहरूका पनि कमी कमजोरी भयो होला, हाम्रा पनि कमी कमजोरी भयो होला, त्यसलाई स्वीकारेर जाउँ भन्दाखेरि दलहरूले के भन्दैछ त भन्दा राजा कसैले रचना फाल्या भन्छ, कसैले के फाल्या भन्छ। विष्णुको, तपाईँलाई म भन्छु, विष्णुको अवतार हो राजा। यति धैर्यवान, यति अनुशासित र यति गौरवान्वित मान्छे कोही छ ल त मलाई भनिदिनुहोस्, कुन एङ्गलबाट राजाले यो काममा चाहिँ गल्ती गर्नुभयो भन्ने तपाईँसँग कुनै छ र?
होइन, मैले राजाले गल्ती गरे भन्ने भन्दा पनि जस्तो यहाँले अहिलेको देशको अवस्था केलाइरहँदा पञ्चायतको अन्तिम अन्तिमतिर पनि बडो विकराल अवस्थाबाट गुज्रिया रहेछ क्या हाम्रो देश इतिहासमा हेर्ने हो भने। जस्तो अहिले तपाईँले अर्थतन्त्रको कुरा गर्नुभयो, अहिले तपाईँले देशको सङ्कटको कुरा गर्नुभयो, पञ्चायतकालको अन्तिमतिर पनि यस्तै अवस्थामा अर्थतन्त्र पुगेको रहेछ। अब उद्योग कल कारखाना अहिले बौद्ध लगाइसकेपछिका पार्टीले बेचे भनेर तपाईँहरू आरोप लाउनुहुन्छ नि, त्यो इतिहास पल्टाउनु भयो भने स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने रहेछ पञ्चायतकालको अन्तिम अन्तिमतिर, त्यो त्यसमा साइन नगरे भए नेपाल सरकार त्यति बेलाको श्री 5को सरकारसँग बजेट भाषण गर्ने पैसा छैन रहेछ। त्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेको चाहिँ उदारीकरण र निजीकरणमा जाने कुरो रहेछ। त्यही कारण नेपालका उद्योग कल कारखानाहरू बेचिए। त्यो आइएमएफबाट ऋण ल्याएर नेपालमा बजेट भाषण गर्नका लागि त्यति बेला पञ्चायत सरकारले चाहिँ उदारीकरणमा जाने, आइएमएफबाट बजेट के अरे ऋण लिएर नेपालको बजेट भाषण गर्ने भनेर त्यति बेला सिग्नेचर भएको रहेछ क्या पञ्चायतकालमै। अनि भ्रष्टाचारले चरम सीमा नाघेको रहेछ त्यति बेला, त्यस्तो स्थिति थियो। अनि तपाईँहरूले आजको कुरा गर्नुहुन्छ नि, यो कहिले सुध्रिएको छैन क्या सर देश। अनि राज संस्थाको कुरा गर्नु भने राज संस्था हुँदा पनि त्यस्तो भएर रहेछ। राज संस्था हुँदा पनि राजा ज्ञानेन्द्रले 61 माघ 19 चाल्नु भएको यो राजा ज्ञानेन्द्रले त्यो चालिसकेपछि अघि तपाईँले आफै भन्नुभयो कि उहाँले 83 जना माओवादीका चुनाव नलडेकालाई सांसद बनाउनु भएकै हो, मरेको संसद पुनर्स्थापना गर्नु भएकै हो, अनि अब किन चाहियो भने क्या मैले।
सर तपाईँले भनेको कुरा म यहाँनिर आउँछु। उहाँले पुनर्स्थापना गर्दा यदि राजा ज्ञानेन्द्र क्रूर हुनुहुन्थ्यो भने, मैले अहिले विष्णुको अवतार भने नि तपाईँलाई, उहाँले त्यतिखेर सैनिक शासन लाएर मान्छे फुट्दिनुहुन्थ्यो, केही फरक पर्दैन।
सैनिकले भने मानेन नि त।
त्यो गलत हो सर, गलत हो त्यो। यहाँ सुन्नु, रुक्मण र कटुवाल होइन त्यतिखेर रुक्मण र कटुवाल होइन नि फेरि हो, रुक्मण पछि कुरा हो।
रुक्माङ्गद कटुवाल दरबारमा हुर्के पनि त्यति बेलाको राज संस्था जोगाउन सकेनन् भन्छन् नि। आन्दोलनको बेला त प्यारजङ थापा हो, तर गणतन्त्र आउँदा त रुक्माङ्गद हो के।
पछि कुरा त तपाईँले एउटा कुरा के हुन्छ भने तपाईँको कुनै पनि चिज सिस्टमभन्दा बाहिर गयो भने त्यसलाई चाहिँ के चाहिँ सफा हुन ट्याम दिनुपर्छ। सिस्टमभन्दा बाहिर गयो भने त त्यसलाई ल्याउनलाई त के आफूसँग त्यो पावर हुनुपर्छ होइन सर? त्यो पावर नभएका कारणले भएको समस्या हो नि त त्यो। तपाईँको हिजो चाहिँ के हो भने तपाईँले भन्नुभयो, तपाईँले मलाई जहाँसम्म लाग्छ 42-40तिरको कुरा गर्नुभयो तपाईँले होइन? 42-43तिरको कुरा चाहिँ के भएको हो भने अहिलेसम्म नेपालको लिडरसिप गराउने नेताहरू भनेको 36 सालभन्दा यता जन्मेका नेताहरू हुन्, जुन पञ्चकालमा पनि स्वतन्त्र उठेर एउटाले चाहिँ चुनाव लड्थ्यो, अर्कोले चाहिँ बहिष्कार गर्थ्यो होइन? मलाई जहाँसम्म लाग्छ त्यस्तै त्यस्तै सिस्टम थियो, म त्यसमा अलिअलि इन्भल्भ थिएँ। तपाईँको के भएको हो त भन्दा त्यो जुन संस्कार सिकेर आएका मान्छे अहिले कोही कम्युनिस्ट छन्, कोही काङ्ग्रेस छन्, उनीहरूसँग अनुशासन नै छैन। अनुशासन एक थोप्पा पनि कहीँ पनि छैन सर। तर कहाँनिर समस्या हो भने मैले तपाईँलाई सम्पूर्ण कुरा दास बनाइसकेपछि मैले तपाईँलाई जे पनि युज गर्न सक्छु, यो दासत्वमा बिके के। अहिले तपाईँको 62-63को जनआन्दोलनले यो अवस्था राजाले भुट्न खोजेको भए यो अवस्था देशले बिउ गर्नु पर्दैन थियो, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा के हुन्थ्यो भने त्यतिखेर उहाँले चाहिँ यो चाहिँ अलिकति पेलेर गएको अवस्था थियो भने अहिले चाहिँ हामीले के भन्छ यो अवस्था नेताको हैसियत कति रहेछ के रहेछ जान्ने मौका पनि पाउँदैन थियो होइन र? पाउँथ्यो त पाउँदैन थियो नि। उहाँहरूसँग कति क्यापेसिटी रहेछ, कोसँग कति दिमाग रहेछ, कस्तो तरिका रहेछ। हिजो राजालाई चाहिँ विदेशमा लगेर सम्पत्ति राख्यो ऊ गर्यो भन्ने मान्छेको अहिले हिजो चाहिँ राजा सम्पत्ति थोपो पनि भेटाउन नसक्ने, अहिले चाहिँ खरबौँ रुपियाँ कहाँबाट स्विस ब्याङ्कमा पुग्यो सर? त्यो देखिएको पैसा क्या तपाईँको कहाँबाट तपाईँको चाहिँ यो एनसेलको सेयर किन्न पुग्यो, यो त देखिया छ नि। अहिले अमेरिकाले जब ब्लक गरिदियो यिनीहरूको सबै सिस्टम ब्लक भयो। अब तपाईँले भने जस्तो त्यो विकृतिको अन्त्य गर्दै हामी 46 सालको परिवर्तनपछि त्यो विकृतिको अन्त्य गर्दै नयाँ नेपालको निर्माण गर्ने कुरामा विकास 90%, 5%, 10% भ्रष्टाचार भयो भने कसैले देख्दैन देख्थ्यो त सर? पञ्चीकालमा त भएको थियो। तर यहाँ त के हो भने 95% भ्रष्टाचार, 5%ले काम गर्ने भयो। तपाईँको विदेशीको कुरा गर्नुहुन्छ भने 46 सालसम्म विदेशीले यहाँ तपाईँको सिस्टमेटिक काम गरिरहेको थियो, यहाँ भ्रष्टाचार त्यति थिएन। त उहाँ कर्मचारी पनि उहाँबाट आउने कर्मचारी सीमित एकजना हुनुहुन्थ्यो होला मलाई जहाँसम्म लाग्छ, अरूले त्यो पैसा हुन्न। अहिले त कर्मचारी 5 जना हुनुहुन्छ उहाँबाट, सिनियर कर्मचारी। तलब जति सबै उहाँले लिने 50%, 25% एड र यताउति खर्च गर्ने, अनि अरूले खानु पऱ्यो, भाडासाडा तिर्नु पर्दा त्यो गऱ्यो, 75-25% बाँकी रह्यो। 25%ले देशमा के विकास हुन्छ भन्नु मलाई?
भनेपछि अब गणतन्त्र अथवा यी नेताहरूको विकल्पमा राजतन्त्र र राजा नै हो भन्ने दृष्टिकोणमा तपाईँ पुगिसक्नु भएको छ होइन? नेपाली जनताले साथ दिन्छन् भन्ने आशामा हुनुहुन्छ त?
नेपाली जनतालाई दुईवटा अप्सन छ अब, मर या गर। कि मर्नु पऱ्यो, यिनीहरूसँग लाएर यिनीहरूले लुलुर्छन्, मर्नै पऱ्यो, कि गर्नै पऱ्यो। मर र गर भन्दा केही बाँकी छ र सर? र तपाईँसँग मैले दुई तिनवटा बसमा पनि हामीले गरेका छौँ। अब हामीलाई छिमेकीले हिजो चाहिँ हाम्रो राजनीतिक कार्यकर्ता चलाए, यहाँ गरे उहाँ गरे भन्यो भने हामीले अहिले दुइटै छिमेकीलाई नेपाल सुरक्षित गराउनलाई चाहिँ उनीहरूले राज संस्था चाहिन्छ भनेर उनीहरू कन्फर्म भएको अवस्था छ अहिले।
यो चाहिँ के आधारमा तपाईँहरूको यही कुरा चाहिँ बुझ्न सकिन्न कि तपाईँहरू अलिक बढी आशंका गर्नुहुन्छ, अलिक बढी चाहिँ उत्तेजित भएर बोलिदिनुहुन्छ। दुवै छिमेकी तयार भइसके भन्ने सङ्केत चाहिँ के हो? चिनले ल हामी राजा ल्याउन तयार भयो, गणतन्त्र फेल भयो भनेको छ औपचारिक रूपमा। इन्डियाले चाहिँ ल नेपालको अब यो गणतन्त्र फेल भयो, नेताहरू फेल भए, अब हामी राजा ल्याउनको लागि तयार भयौँ भनेर भनेको छ?
तपाईँको चिनले गणतन्त्र आउँदा नि बोलेको छैन नि सर, चिनले गणतन्त्र आउँछ
छैन। सबभन्दा पहिला चिनले गणतन्त्र आइसकेपछि बोलेको सङ्केत कसरी बुझ्नुहोस् भने, सबभन्दा पहिला राष्ट्र प्रमुखको हैसियतले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबाट राजदूतको ओहदा प्रमाणपत्र बुझ्ने चिनका राजदूत हुन्। तपाईँले इतिहास खोज्दै हेर्नुहोस्, त्यो सङ्केत के हो?
होइन
हामीले गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखमा स्वीकार्यौँ, त्यही होइन?
हो, तपाईँको त्यो स्वीकारेको छ। त्योभन्दा अगाडि यहाँ गणतन्त्र आओस् कि नआओस् उनले मतलब गरेन नि होइन, सुन्नुहोस्, बोलेन नि, हो स्वीकारे होइन।
गरेन। अब त्यो ऊ बोलेन तर स्वीकार्यो नि।
अब पनि राजा आएपछि त स्वीकारिहाल्छ नि उसले, त्यो त ठुलो कुरो भएन।
ल चिनले राजा आएपछि स्वीकार्यो।
अब इन्डियाको कुरा गर्नुहुन्छ नि, इन्डियामा सहमति भएको कुरा राज सुन
इन्डियाले त अहिलेसम्म 2072 को संविधानै स्वीकारेको छैन।
हो। अब तपाईँलाई मैले के भन्न खोजेँ भने इन्डियाले त के गर्यो भने न यहाँ गणतन्त्र स्वीकारेको अवस्था छ, न राज संस्थालाई हटाएको अवस्था छ। तपाईँलाई म एउटा राम्रो पोइन्ट दिन्छु। तपाईँको चाहिँ इन्डियामा पूजा गराउन लिएर गएर श्री 5को सरकारलाई श्रीपेच लाएर पूजा गराएको नि, यो कुरालाई मान्नुहुन्छ नि तपाईँ?
त्यो त उनीहरूको त्यहाँको कतिपय मन्दिरको परम्परा नै त्यही छ क्या।
होइन, त्यो के छ भनेर सोधिनँ नि मैले तपाईँलाई। एउटा
गर्भगृहमा नेपालका हिन्दू सम्राट बाहेक अरू प्रवेश गर्न पाइँदैन।
सुन्नु न सर, के छ भनेर मैले सोधिनँ तपाईँलाई। तपाईँलाई के सोधेँ मात्रै यदि भने त्यहाँ गएर शिरपेच लगाएर राजा हो भनेर राजा राजकीय सम्मान साथ पूजा गराएको त हो नि, त्यो कुरालाई त मान्नुहुन्छ नि। भनेपछि इन्डियाले त राजै हटाएको छैन। तपाईँ के आधारमा ऊ चाहिँ अहिले पनि एउटा मन्दिरमा पूजा गराउन, अब मलाई जहाँसम्म लाग्छ नेपालमा राज संस्था स्थापना,
ए सर, इन्डियाको सरकारले राजा हटाइसकेको छ, तर केही मठाधीशहरू, केही मन्दिरका पुजारीहरूले राजालाई त्यसो राज्यले, भारत सरकारले नै औपचारिक रूपमा उहाँलाई स्वीकारेर लग्या त होइन नि सर, नत्र त राजकीय भ्रमणको निम्तो दिन्थ्यो होला नि त राष्ट्र प्रमुखको हैसियतले।
सुन्नु न ए सर, अहिलेसम्म तपाईँलाई मैले के भन्नुपर्छ भने तपाईँ हामीले चाहिँ यो पत्रकारले यो देश बिगारे भनिरहेको छौँ हामीले, तपाईँलाई पनि त्यो आरोप लाग्नु चाहिँ नपरोस् होइन सर। किनभने राजकीय सम्मान अहिलेसम्म नेतालाई भन्दा बढी सुरक्षा इन्डियाले हाम्रो ज्ञानेन्द्र सरकार जाँदा दिएको छ कि छैन? देख्नु भएको छ? दिएको छ नि। महाकुम्भ मेलामा हेर्नुहोस्, उहाँ त्यत्तिकै चाहिँ उहाँलाई सुरक्षा दिएर राखेको छ। अस्ति त्यो पूजा गराउन जाँदा त उहाँलाई चाहिँ प्रान्तीय सरकारले राष्ट्रिय सम्मान साथ कार्पेट ओछ्याएर लिएर गएको हामीले न्युजमा देखाएको त्यही हो। तपाईँको यहाँसम्म आउँदा 72को संविधानै नमानिसकेपछि त उसले 47कै संविधानमा देश मानिरहेछ भन्नु कुरो बुझ्नु परेन सर। इन्डियाले 72को संविधानै मानेको छैन भन्नुहुन्छ तपाईँ नै।
होइन होइन, स्वीकार्य छैन भने माने छैन र स्वीकार्य छैन भने फरक हो।
सुन्नु न, होइन सुन्नु न, नस्वीकारेपछि कसरी मान्यो त? अनि स्वीकार्नु नि नस्वीकार्ने मान्न पनि मान्ने हुन्छ। एउटा कुरा तपाईँले कहाँनिर कुरा बुझ्नुहोस् भने हेर पर्ख र सकेसम्म सिक्किम बनाउन सक्छु भनेर इन्डियाले खोले जुन गेम खेलिरहेको थियो नि, त्यो गेममा इन्डिया फेल भएको छ। यो देश यस्तो देश हो, तपाईँलाई मैले भन्नुपर्छ, नेपाल न अहिलेसम्म कसैको दास भएको छ, न अहिलेसम्म कसैसँग झुकेको छ, न अबसम्म कसैसँग झुक्छ। हाम्रो नेपालका मालिक भनेको राज संस्था, हाम्रो नेपालको होइन, सुन्नु न, नेपालको मालिक भनेको अहिलेसम्मको नेपालको मालिक भनेको राज संस्था, राज संस्थासँगै जनता, जनता र राज संस्था मिलेर बसेको देश पनि होइन सर यो।
नेपालको मालिक भने जनता।
यहाँ न कसैले उ गरेको छ। तर अब यहाँसम्म आउँदा के चाहिँ यो भयो भने अहिले तपाईँले भनेको कुरामा इन्डियाले के गर्दैछ, इन्डियाले नेपालमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र हटाउने कुनै सहमति नै गरेको छैन। अनि यो राजनीतिक दललाई मान्छ? ल इन्डियाले गणतन्त्र ल्याइदियो, अहिले तपाईँको शेरबहादुर देउवालाई किन जान रोके?
रोके होइन, नगएका
त्यो त हामीले हेरिरहेको छौँ नि। कसैले दर्शन, कसैले भेट्नै नमानेपछि किन जाने? आर्जुलाई किन नभेट्या? गणतन्त्रको परराष्ट्र मन्त्रीलाई किन नभेट्या?
होइन। जति बेला मलाई टुप्लुक टुप्लुक जाँदाखेरि कहाँ भेट्छन् त? अब त्यो समयअनुसार समय मिलाएर जानु पर्थ्यो, कामले मिलाएर जानु पर्थ्यो।
हौ सर
पहिला भ्रमणमा जाँदा त आर्जोलाई सम्मान दिएकै हो त इन्डियाले, पछि त उनी व्यक्तिगत रूपमा गएको हुन् नि त, सरकारको तर्फबाट नेतृत्व गरेर उनी भ्रमणमा गएको होइन नि क्या। उनी छुसु छुसु जाँदाखेरि त अपमान गर्छ त भारतले।
सुन्नु न, तपाईँको राजा ज्ञानेन्द्र जाँदा भारतले बोलाएर नजाँदा पनि उहाँ आफै जाँदा पनि उहाँलाई त्यहाँ दिने सुरक्षा कुनै कमी भएको छैन। भएको छ भने भनिदिनुहोस् मलाई तपाईँले। उनीहरूले राखेका सुन्नुहोस् है, उनीहरूले राखेका खेताला तपाईँले मलाई काम गर्न राख्नु भने तपाईँले नबोलाइकन म गएँ भने तपाईँ मसँग रिसाउनुहुन्न, काम गर्नु छोडेन यहाँ किन आएको भनेर?
तर राजा ज्ञानेन्द्रको बारेमा कुरा गर्नु भने 240 वर्ष भन्छन्, तर नेपालमा राजाहरूको इतिहास धेरै सयौँ वर्ष पुरानो छ होइन। राजा ज्ञानेन्द्र त एउटा राजाको हैसियतबाट चाहिँ गद्दी छोडेर निस्किनु भएको नेताभन्दा फरक हो। उहाँ जाँदाखेरि सुरक्षा चिन्ता भारतलाई पनि हुन्छ, हिन्दू सम्राट हुनुहुन्छ, त्यो त स्वाभाविक हो नि। उहाँलाई धेरै सुरक्षा दिनु, उहाँलाई धेरै मान दिनु, उहाँलाई धेरै सम्मान दिनु। अब नेता भने त मैले खेताला तपाईँको भाषामा त भन्दिनँ, तर चुप्लुक चुप्लुक जाँदाखेरि अपमान त हुन्छ त सर।
होइन, मेरो भाषा नभने पनि यथार्थ त त्यही हो नि त। अहिले तपाईँको चाहिँ विश्वबाट कुन चाहिँ देशले हाम्रा नेपालका नेतालाई बोलाएको छ हेर्नुहोस् त, कसलाई बोलाएको छ, कुन ठाउँमा बोलाएको छ हेर्नुहोस् त, कहीँ जान सक्ने अवस्था छ? त्यहाँमाथि ल उहाँहरू सक्षम हुनुहुन्थ्यो भने ट्रम्पले दुईवटा बोलेको शब्दलाई अमेरिकासँग चाहिँ अमेरिकी राजदूतसँग स्पष्टीकरण माग्न सक्ने क्षमता छ यिनीहरूसँग? मलाई भनिदिनु नि त सर। मेरो देशको पैसा, मेरो देशको जनताको पैसा लगेर तैँले भ्रष्टाचार गरेको होस्, तिमीहरूले भ्रष्टाचार गर्यौ, म यो दिन्न भनिदियो उसले।
यहाँ पनि कुरा मिलेन क्या। मेरो देशको पैसा लगेर तिमीहरूले भ्रष्टाचार गरे होस् भने होइन उसले।
कसरी मिल्ने
तपाईँहरूले एकचोटि फेरि सोध्नुहोस्, मेरो देशको नागरिकले कर तिरेको पैसा त्यसरी चाहिँ विदेश विदेशमा अरू देशलाई दिने काम गरेर अमेरिकाको बाइडेन सरकारले फ्रड काम गर्यो, ठगी काम गर्यो, अब म चाहिँ दिँदैन भने हो। नेपाललाई ठग भने होइन क्या, भ्रष्टता भन्यो तर ठग भनेन।
सर? भ्रष्ट भनिसकेपछि त्यो भन्ने अधिकार छै छैन त उसलाई, दिने पनि उसले
त्यसरी नेपाललाई त्यो भ्रष्टाचार नेपाललाई पैसा दिनु चाहिँ ठगी हो अमेरिकी सरकारको भन्यो,
हो। अब ठग भनेर भने कि भनेर त तपाईँले भनिदिनु न मलाई सर।
आफ्नो आफ्नो देशको बाइडेनलाई भने हो क्या त्यो।
सुन्नु न, जसलाई भने पनि सुन्नुहोस् है, त्यसको विरुद्ध उहाँहरू बोल्न सक्ने क्षमता छै छैन?
उहाँहरूले त अमेरिकाले यस्तो गर्न पाउन्न, हामीलाई सहयोग चाहिन्छ भनिरहनु भएको, शङ्कर पोखरेलको भनाइ सुन्नु भएन, ट्रम्पले गल्ती गरे भनिरहनु भएको छ।
ए सर सुन्नु न, यहाँ संसदमा कराएर काम छैन नि, अमेरिकाको सम्बन्धित निकाय होला नि, यहाँ छैन सर।
अब डाक्टर गोविन्द केसी त गएर चाहिँ ट्रम्पको विरुद्ध प्ले कार्ड देखाउनु भयो नि त राजदूतावासको अगाडि।
होइन, त्यो प्ले कार्ड पारिपट्टि बसेर देखाएको, गेटा गरेर देखाउनु पऱ्यो नि सर। त्यो पारिपट्टि बसेर कसलाई देखाएको कसलाई देखाएन, उसलाई के मतलब पऱ्यो? मतलब हुन्छ र सर?
हुँदैन।
अब तपाईँको यहाँ के हो भने रमाइलो लाग्दो कुरो छ। म दिन्न भन्ने भएपछि त्यहाँ गएर रोएर के हुन्छ? यहाँ दुई चारजनाले संसदमै आत्महत्या गरौँ न, उसलाई के मतलब छ? मतलब छ। तर के चाहिँ रमाइलो कुरो भने माग्नेलाई जहाँ मागे नि माग्नु हो कि सर। जस्तो गगन थापाले भने सुन्नुभयो कि भएन, एमसिसी पास गर्ने हो, चिनबाट नि ल्याउने हो, उहाँबाट नि ल्याउने हो, उहाँले नि खानिदिने हो, सबै कुरा गर्ने हो, मागेरै खाने हो भने।
हो।
अनि यो अवस्थाका नेताको चरित्र भएपछि के हुन्छ भनिदिनु सर? यहाँ कसलाई विज्ञ भन्नुहुन्छ, कसलाई डक्टर भन्नुहुन्छ, कसलाई इन्जिनियर भन्नुहुन्छ, को छन्? ल हेर्नुहोस् त, तपाईँको एसियामा मलाई जहाँसम्म लाग्छ पहिलो सुरुङ मार्ग नेपालमा बन्या हो होइन, मलाई जहाँसम्म लाग्छ, म गलत छैन भने होइन, तपाईँको हेटौँडाको सुरुङ मार्ग पहिलो बन्या हो जस्तो लाग्छ मलाई।
मलाई त यो थाहा छैन है सर।
अर्को एसियामा दोस्रो जलविद्युत आयोजना होला नेपालको, दोस्रो जलविद्युत पहिलो अथवा दोस्रो के हो म त्यो विषयमा फर्पिङको।
पहिलो नै हो त्यो हाम्रो फर्पिङको
त्यसपछि हामी त्यतिखेरको सक्षम भएका मान्छेहरू हौँ। पञ्चकालमा केही भएन भनेर तपाईँहरूले भनिरहँदा अथवा राणाकालीनमा केही भएन भनिरहँदा राणाले पनि कति वर्ष चाहिँ शासन गरे?
104 वर्ष।
104 वर्ष राणाले त श्रीपाँचको सरकारलाई त ढोका राखेर पूजा गरेर चाहिँ उनीहरूले राज्य गरे हो नि। यो कुराले त बिर्सिनु भएन, होइन होइन भन्नु न, जे होस् राजालाई त पूजा गरेर राखेको हो नि उनीहरूले।
तर राजालाई खोपीमा पनि राखेका हुन्।
यहाँ के हो भने राजनीतिक दलले त यो भएको शक्तिलाई त के गर्यो त बाइपास गर्यो कि निषेध गर्यो।
ए बाबा, जे भए पनि सक्षम र योग्य मान्छे हो नि राज संस्था भनेको त सक्षम योग्य संस्था हो नि। त्यो संस्थालाई बाइपास गर्न मिल्छ कि मिल्दैन? अथवा जनताको लागि काम गर्न आएका मान्छेले लुट्ने मात्रै काम गरेर जनताको काम किन नगरेको? तपाईँको इतिहासमा मैले तपाईँलाई इन्डियामा पढ्न गएको विद्यार्थी असुरक्षित भयो भनेर भर्खर थाहा पाउनुभयो तपाईँले, हामीले भर्खर थाहा पायौँ मिडिया मार्फत। तर विश्वमा गएका नेपालीहरू असुरक्षित भएका छन् यिनीहरूको कारणले, यो नेपाली चाहिँ शासकका कारणले हरेक मान्छे चाहिँ असुरक्षित भएको अवस्था छ। यसको एनालाइसिस गर्नु पर्दैन सर। तपाईँ अदालतमा जानुहोस् त्यस्तै छ, भ्रष्टाचार ऊ छ, स्वास्थ्य क्षेत्र जानुहोस् त्यस्तै छ। अब अस्ति त स्वास्थ्य मन्त्रीले म चाहिँ इन्सुरेन्सको पैसा दिन सक्दिनँ हस्पिटललाई भनेर ब्याकअप भन्नुभयो।
होइन,
यसले ल्याउने असर के हुन्छ भन्ने कुरा सोच्नु पर्दैन।
तर नि सर ठिक छ, बेथिति छ, भ्रष्टाचार छ, नेताहरूले गल्ती गरे, बिगारे, तपाईँलाई बिरामी हुनुभयो, तपाईँको शरीरमा ज्वरो आयो अथवा अरू कुनै केही भयो, तपाईँले क्यान्सरको औषधि चलाइदिने, मुटुको औषधि चलाइदिने, यसको कामै छैन, अब अन्तिम डोज चलाइदिने, अब त्यहाँ गइहाल्ने। अब समस्या छ, समस्या नभएको होइन, एउटा बोरामा आलु दुई चारवटा कुहिए बोरै फ्याँकिदिने, दुई चारवटा आलु फ्यालिदिउँ न। समस्या छ, जनताले जनताका प्रतिनिधि चुनेर शासन गर्ने व्यवस्थामा समस्या छ भने अझै यसलाई सुधार गर्न सकिन्छ। हामी फेरि पुरानो अवस्थामा जाने गइहाल्ने भनेर प्रश्न उठाउनेहरू पनि छन् नि, उनीहरूले के भन्नुहुन्छ?
त्यो प्रश्न उठाउनेहरूलाई सोधिदिनुहोस् त, कुन चाहिँ आलु सधैँ छ र कति क्यापेबल छ भनेर तपाईँले के त तपाईँ भनिदिनुहोस्।
सबै कुहिसक्यो
पार्टीमा पार्टीको नेतृत्वलाई चाहिँ हौबहु प्रयोग गर्ने मान्छेहरूले म चाहिँ सक्षम छु भनेर आएको कोही अगाडि देख्नु भएको छ अहिलेसम्म? यो मान्छे सक्षम छ, यो मान्छे योग्य छ भन्ने मान्छे कोही तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? छैन नि। जनतालाई दिनुपर्ने न्यूनतम शिक्षाको मापदण्ड के, स्वास्थ्यको मापदण्ड कति दिन सक्छु भन्न नसक्ने चाहिँ राज्य प्रणाली बोकेका मान्छेहरूले यो मान्छे योग्य छ, यो मान्छे चाहिँ ल्याउँदा हामीले राज्य चलाउन सक्छौँ भन्ने तपाईँसँग कोही छ त त्यस्तो? तपाईँलाई सोधेँ मैले, तपाईँ त पत्रकार हो,
होइन? त्यही त होइन, मरिहत्ते गर्छन् त सर, प्रधानमन्त्रीको कुर्सीको लागि मरिहत्ते गर्छन्, मन्त्री बन्नका लागि मरिहत्ते गर्छन्, त्यहाँ पुगेर गर्छु, देश बनाउँछु। सुन्नु भएन, प्रचण्डले 10 वर्ष युद्ध गरेर शान्ति प्रक्रियामा आइसकेपछि 10 वर्षमा त एसियाकै टप, त्यसपछि विश्वको टप बनाउँछु नेपाललाई भने आज देख्नु भएन। कृष्णप्रसाद भट्टराईले सिङ्गापुर बनाउँछु भने उहिले यो स्विजरल्यान्ड बनाउँछु भनेको होइन। भन्न त त्यही भन्दै आउँछन् नि सबै। केपी ओलीले सुखी नेपाली र समृद्ध नेपाल भनेर नारा दिएको कति भयो। अब तपाईँले जुन कुरा, जुन शक्तिको कुरा गरिरहनु भएको छ, उसले पनि भोलि गर्छु त भन्ने हो, गर्न सक्ने अवस्था छ र?
त्यो अवस्था हामी ल्याउँछौँ नि त। तपाईँले भनेका कुरा गरिरहँदा चाहिँ शेरबहादुर कतिचोटि प्रधानमन्त्री भयो, के गर्नुभयो उहाँले देखाउनु त मलाई?
5 पटक प्रधानमन्त्री भयो,
केपी ओली कतिचोटि प्रधानमन्त्री, के गर्नुभयो?
4 चोटि
ल नेपाललाई यो काम चाहिँ उहाँको पालामा यस्तो भएको है भन्ने केही छ? नयाँ छ? छैन। तपाईँ चाहिँ नयाँ गर्छु, नयाँ भिजन दिन्छु, नयाँ संस्था बनाउँछु, नयाँ नेपालको निर्माण गर्छु भनेर नेपालको झन्डा शुद्धै फेर्छु भनेर आउने अपराधीहरूले त तपाईँ कतिचोटि, एकजना एकचोटि प्रधानमन्त्री हुनुभयो, एकजना तिनचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले दिएको नयाँ भिजन केही छ भने देखाउनुहोस् मलाई। यो देशमा राजनीतिक दल भनेको अपराध गर्ने अखडा मात्र हो, जनतालाई सुख दिन सक्दैन राजनीतिक दलले। अहिलेसम्म कसैलाई दिएको पनि देखिनँ मैले। तपाईँलाई प्रयोग गर्ने, तपाईँको विरुद्ध लाग्यो भने त्यसलाई सिद्ध्याउने, अरू कुनै छैन राजनीतिक दलमा काम। अनि अर्को कुरा के गर्ने भने नपाउन्जेल तपाईँको विरोध गर्ने, पाइसकेपछि तपाईँ नै सबै कुरा हो। अब तपाईँले बहुदल छ कि छैन भन्दा बहुदल छैन यहाँ। मैले भन्छु बहुदल किन छैन भने जुन कम्युनिस्ट पार्टीको मान्छेले काङ्ग्रेसमा भोट हाल्छ भने बहुदल छ सर? कतिवटा दल भयो मलाई भनिदिनु न। अब एमाले भएर रुखमा भोट हाल्छ, रुखले गएर एमालेमा भोट हाल्छ, एमाले जनमोर्चा भएर चाहिँ उस के अरे तपाईँको चाहिँ उसमा भोट हाल्छ। एउटाले अर्कामा भोट समानता हालिसकेपछि पार्टीको दललाई अन्त्य गरेर गरिसकेपछि अब दलको परिकल्पना गरेर पाइन्छ सर? ल भनिदिनुहोस् त मलाई, मलाई यसको जवाफ दिनु कसले दिने हो?
होइन, त्यो पाइन्न म माने के, तर अब तपाईँले भने जस्तो मात्रै हुनुपर्छ भन्ने छ र उनीहरूले अभ्यास गरिरहेछन्, सुधार्छौँ भनिराखेका छन्। मैले गएको अङ्कमा तपाईँसँग भनेको थिएँ, गाउँ गाउँमा बाटो पुऱ्याएका छन्, स्वास्थ्य चौकी पुऱ्याएको छौँ भन्छन्, कतिलाई फ्रीमा निःशुल्क भ्याक्सिन लगाइरहेछौँ भन्छन् 16 वर्ष मुनिका किशोरीहरूलाई, कतिलाई अब 50 वर्ष के अरे ज्येष्ठ नागरिकहरूलाई 50% निःशुल्क उपचार गरिरहेछौँ भन्छन्, गरिरहेछु भन्छन् त सर, देख्नु भएन र?
अब तपाईँलाई यसको बारेमा म के भन्छु भने अहिले यो गणतन्त्र बनाएको बाटो 75% अवैज्ञानिक छ, पहिलो नम्बर।
विकासको कुरा गर्नुहुन्छ भने जसका जहाँ जहाँ खनिया छ प्राकृतिक, जहाँ जहाँ प्राकृतिक दहन भएको छ त्यहाँ उत्पादन क्षेत्र ध्वस्त बनाएको छन्, तर त्यो बाटो प्रयोग गर्ने जनता छैन अब सर। पहिलो नम्बर तपाईँलाई पहिलो जवाफ दिएँ मैले। दोस्रो जवाफ के हो भने स्वास्थ्य चाहिँ तपाईँको हेल्थ पोस्ट भरेका छन्, त्यहाँ औषधि छैनन्, काम गर्ने कामदार छैनन्, स्वास्थ्य चौकी चाहिँ छ। त्यसको अर्थ हुन्छ कि हुँदैन मलाई भनिदिनु होला। आज राजा महेन्द्रले खोलेका स्कुलहरू पढ्ने विद्यार्थी नभएर बन्द छन् सर। विकास हो कि होइन? उहाँले गरेका विकासहरू के के हुन् मलाई भनिदिनुहोस्। भ्यू टावर बनाइएको छ, भ्यू टावरमा बस्ने मान्छे त्यहाँ चढ्ने त कुरा छोडिदिनुहोस्, त्यो सुरक्षा गर्ने मान्छे नभएर भ्यू टावरहरू सबै चाहिँ फुटाइएका छन्, ध्वस्त भएको अवस्था छ। तपाईँ यो सरकारले गरेको एउटा मात्रै राम्रो काम भनिदिनुहोस् मलाई। गणतन्त्र आएदेखि अहिले 46 सालभन्दा यता यो नेपालमा यो काहीँ चाहिँ काम राम्रो भएको छ भन्ने कुनै छ भने मलाई भनिदिनु होला।
यिनीहरूले भन्छन् नि त जनजातिका लागि काम गर्यो, दलितका लागि काम गर्यो, उत्पीडितका लागि काम गर्यो, महिलाका लागि काम गर्यो, समावेशिताका कुरा गर्यो, आरक्षणका कुरा गर्यौँ।
कहाँ छ सर त्यो? कहाँ छ?
छैन, छ त 33% महिलाको त सिट ग्यारेन्टी छ त सर,
33% महिलाको सिट ग्यारेन्टी भएको ठाउँमा को को चाहिँ सुन्नु न, राष्ट्रिय सभामा सुन्नु न, राष्ट्रिय सभामा को को गएको अरे सर?
सांसदमा मात्रै होइन सर, आरक्षण।
म तपाईँको मुखबाट सुनौ न। यो 33% आरक्षण पुगेको छैन राष्ट्रिय सभामा भनिदिनुहोस् त मलाई। दलित कोठामा आफ्नो छोरा पढाउन पठाउने यिनीहरूले, दलित कोठामा आफन्तका परिवारलाई पढाउन पठाउने मान्छेहरूले कुरा गरेर हुन्छ सर? छुवाछुतको अन्त्य त राजा महेन्द्रले संविधानमा लेख्नु भयो होइन कति सालमा, 22 सालमा।
तर उहाँले लेखेर के गर्नुहुन्छ? 22 सालदेखि यता के छुवाछुत हरायो त?
त्यो नहराउनुमा हाम्रो कमजोरी छैन सर। त्यो सुन,
होइन, 8 वर्ष त 22 सालदेखि 28 सालसम्म त राजा महेन्द्रले चलाउनु भएको त, किन नहटाउनु भएको त त्यति बेला?
त्यसको विरुद्ध जानु परेन, त्यसको संविधानको उपयोग गर्न नसक्नेले किन कुरा गरेर हुन्छ सर?
होइन न, उहाँले 22 सालमा ल्याउनु भयो माने, तर 22 सालदेखि 28 साल भनेको 6 वर्ष त उहाँ सक्रिय भएर चलाउनु भएको थियो त, त्यति बेला किन हटेन छुवाछुत?
त्यो हट्यो कि हटेन भनेर त राजा महेन्द्रले हेरेका ठाउँमा हटाएको थियो।
हट्यो भए त देशभरि हट्थ्यो होला नि त।
सुन्नु न सर, त्यो उपयोग नगर्न नसक्नु अहिले पनि हटाएको छैन नि। अहिले कहाँ हटाएको छ? अहिले त झन् यो आउने गणतन्त्र त दलित भनेर ट्याग लगाइदियो क्या सर। त कमजोर छस्, त चाहिँ अशक्त छस्, तँलाई कोटा भनेर छुट्याइदियो। एउटा कुनै पनि फिल्डमा काम गर्ने मान्छेको कम्पिटिसन हुन्छ होइन सर? पढ्ने होस्, खेल्ने होस्, गर्ने होस्, कम्पिटिसन हुन्छ नि।
तर यस्तो छ नि सर, त यस्तो छ नि, तपाईँले राजनीति गर्नु र शेरबहादुरको छोराले तपाईँ र मैले राजनीति गर्नु र शेरबहादुरको छोराले राजनीति गर्नु फरक छ क्या अहिलेको स्थितिमा।
सुन्नु न एकछिन एकछिन,
तपाईँ र मेरो राजनीति शून्यबाट सुरु हुन्छ, शेरबहादुर देउवाको छोराको राजनीति 50बाट सुरु हुन्छ, उसको 51 पुग्दा तपाईँ र मेरो 1 पुग्छ, अनि हामी त्योसित प्रतिस्पर्धा गर्न सक्दैनौँ। हो, त्यस्तै उनीहरूको आरोप के छ भने ब्राह्मण क्षेत्री खसहरूले चाहिँ पहिलेदेखि नै खाइपाई आए, पहिलेदेखि नै राजकीय सत्ता चलाए, त्यसकारण उनीहरू टाठाबाठा भए, उनीहरूसँग प्रतिस्पर्धा गरेर हामीलाई जान गाह्रो छ, उनीहरूको 50बाट सुरु हुन्छ, हाम्रो 0बाट सुरु हुन्छ, त्यसकारण हामीलाई समावेशिता चाहियो भनेर उनीहरूले आवाज उठाए क्या, त्यसकारण दिया हो। समावेशी भन्ने सधैँ चिरकाल पर्यन्तका लागि होइन सर, भोलि एउटा यस्तो समय हुन्छ जानेर गएपछि उनीहरूको त्यो समावेशिता जब लेभलमा बराबर हुन्छ त्यसपछि हटाइन्छ। सिद्धान्त यो हो क्या समावेशीको।
तपाईँको समावेशीको सिद्धान्त त्यो हो भने नि सर, एउटा कमजोर व्यक्तिलाई तपाईँसँग कम्पिटिसन गराउन ल्याउन त्यो विषयमा विज्ञ बनाउनुपर्छ होइन र सर? म तपाईँ 100बाट 50बाट सुरु हुन्छ, म 0 लेभलबाट सुरु हुन्छु भनेर म तपाईँसँग कम्पिटिसन सुन्नु
छ त अहिलेको राजनीति त त्यही छ नि त। ऊ सुजाता कोइरालाले गिर्जाको छोरी भएकै कारण परराष्ट्र मन्त्री उप प्रधानमन्त्री पड्काइन्, आर्जु देउबाले शेरबहादुर देउबाको श्रीमती भएकै कारण परराष्ट्र मन्त्री पड्काइन्, देख्नु भएको छ नि त।
हो, यसकै विरुद्ध हो हामी, हो यसकै विरुद्धमा हो क्या सर? हामी त यसकै विरुद्धमा हो नि त। तपाईँलाई मैले
ऊ मदन भण्डारीकै श्रीमती भएको कारण विद्या भण्डारीले राष्ट्रपति पड्काइन्।
हो यसकै विरुद्ध हो हामी। कहाँनिर हो भने नेपाली जनता, तपाईँले भन्नुभयो दलितको छोरो भएर पढ्न नपाउने कहीँ रेकर्ड छ? छैन नि। काले राईले 4 वेदमा पिएचडी गर्ने मान्छे कोही छ भने काले राई हो नि, के होइन?
हो,
त्यो को राईको छोरा हो, प्रपन्नाचार्य भएपछि होइन।
प्रपन्नाचार्य पछि त
अहिले हाम्रो डाक्टर जगमान गुरुङलाई हेर्नुहोस्, पढ्न अब यहाँ सुन्नु न, ए एकछिन
यस्तो हो क्या, तपाईँले एउटा स्कुलमा पढ्नुभयो पढ्नु भएन, भटमास रोपेको बारीमा अब त्यो उम्रिने बेला हेर्न गएको कति उम्रेछ भनेर एउटा उम्रेर माथि गइगेछ, अरू तल रहेछ, कोही अलि मध्यम खालको रहेछ भनेपछि जगमान गुरुङ काले राई भन्ने कुरा यो सीमित आउने हो क्या सर, सबै हर्र आउन सक्दैनन् के।
सुन्नु न, तपाईँलाई मैले के भने म आध्यात्मिक क्षेत्रको मान्छे सर। आध्यात्मिकले कसैलाई पनि नगर भन्दैन, नगर अर्कालाई दोष लाउनु तपाईँको कमजोरी हो त्यो। र तपाईँलाई मैले भन्छु, म कम्युनिस्ट पृष्ठभूमिबाट आएको मान्छे, कम्युनिस्ट सिद्धान्तमा दुईवटा धार हुन्छ, सर्वहारा र पुँजीपति, त्यहाँ कुनै अरू धार हुँदैन। उनीहरूले यसलाई त खाइदिए, किन खाएको भने विदेशबाट इसारामा चलेको मान्छेलाई त अझ सुन्नु हो, उनीहरू के हुन्छ थाहा छ, त्यसबाट चल्छ।
अहिले त जातीय राज्य पो दिन थाल्यो त कम्युनिस्टले।
मानवीय जातमा लिङ्गको आधारमा दुईवटा जात भनिन्छ, महिला र पुरुष। अरू कसैलाई कुनै जात छुट्याएको छ र छैन नि। हामीले कहाँनिर चाहिँ गऱ्यौँ भने हाम्रो धर्मशास्त्रले कहाँनिर जात छुट्याएको छ मलाई भनिदिनुहोस् तपाईँले। यहाँ चाहिँ के भइदियो भने धर्मशास्त्रको हाउबुजी लगाएर तपाईँ मसँग रेकर्ड छ, बाहुनको छोरो गएर कामीको घरमा हली बसेको रेकर्ड छ विश्वकर्माको घरमा। तपाईँको चाहिँ दलित दमाईको भनी दलितको घरमा गएर बाहुनको छोरो भाँडा माझ्न बसेको रेकर्ड छ। यहाँ चाहिँ के गराइयो भने विदेशी इसारामा हाम्रा मिलेर बसेको समाजलाई चाहिँ के गरियो भने त्यसलाई चाहिँ विभाजित गर्नको लागि अर्काको घरबाट आएका सिस्टमले गर्दा हामी यहाँसम्म पुगेका होस्। अहिले मैले आफूले अध्ययन गरेको विषयलाई म आफूलाई तपाईँलाई भन्छु, विश्वमा मानव जाति भन्ने चाहिँ यति घृणित भइसक्यो कि घृणित प्राणी खोज्नु हो भने मान्छे हो, मानव हो। किनभने एउटाले अर्कालाई तल झार्नलाई जे पनि गर्न सक्छ। यो समुदाय बिगारेको छ, संस्कार बिगारेको छ, सिस्टम बिगारेको छ, अर्काको लयलामा लागेर उसले बिगारेको छ। तपाईँ हाम्रो यो देश शान्ति क्षेत्र, ध्यानभूमि, ज्ञानभूमि, तपोभूमि होइन त? यो ठाउँ सबै निस्तेज गरिसकेपछि यो त ठाउँ के गरायो, दूषित गराइयो। यो दूषितलाई सफा गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। अहिले कसैलाई एउटा जात भनेको छ, कसैलाई अर्को जात भनेको छ। तपाईँको क्षेत्रमा कुन जात कति बसेको छ तपाईँले आफूले अध्ययन गर्नुभएको छ। त्यहाँ छुवाछुत छ र मेला पर्वमा गइरहेछ, काम गर्ने कुरामा भइरहेछ कि छैन सर?
छ।
कति ठाउँमा दलित र चाहिँ बाहुन मिलेर बसेर व्यवहारी चलेको अवस्था छ, कति ठाउँमा गुरुङ र बाहुन मिलेर बसेको, त्यो यो मिलेर बसेको समुदायलाई चाहिँ विस्फोट गराएर ध्वस्त बनाउने काम चाहिँ केले गर्दै गर्यो त भन्दा यो अवस्थाले गरेको हो, यो व्यवस्थाले गरेको। 46 सालभन्दा हाम्रो देशमा 36 सालदेखि 46 साल, अहिले 36 सालभन्दा यताका संरचनाहरू यति ध्वस्त भयो कि यो सफा नभइकन हुँदै हुँदैन सर। यो सफा हुने बेला आएको छ। यो सफा हुँदा तपाईँ हामी रहन्छौँ रहँदैनौँ थाहा छैन, यसले कति के गराउँछ त्यो पनि थाहा छैन। विश्वको एउटा मानव चाहिँ सन्तुलन गर्ने बेला हो अहिले। विश्वमा एउटा चाहिँ भयानक अवस्थामा छ, किनभने प्रकृतिले पनि त्यो कुराहरूलाई देखाइरहेको अवस्था छ र मान्छेले पनि के गर्दैछ त भन्दा उठफुट्याङ कामभन्दा केही भएको छैन। अहिले हेर्नुहोस् तपाईँ, एउटा देशले अर्को देशलाई आरोप लगाएको छ, अर्कोले अर्कोलाई आरोप लगाएको छ, म सक्षम भनेको छ, शक्तिशाली भनेको छ। प्रकृतिले चाह्यो भने के गर्न सक्दैन भनेर अमेरिकामा देखाइदियो, देखाएन। त्यत्रो जङ्गल चाहिँ ऊ भयो, त्यो सँगसँगै त्यहाँ चाहिँ हिमपात भयो, जुन चाहिँ उनीहरूको कल्पनाभन्दा बाहिरको कुरा पनि त्यसलाई हामीले रोक्न सक्ने अवस्था। अब हामीले के गर्ने हो त भन्दा राज्य सञ्चालन गर्न सही भएन भने त्यो राज्य चाहिँ राम्रो हुँदैन। विश्वमा सबैभन्दा धनी देश भने नेपाल। मैले बारम्बार के भनेको छु भने चाँदी के अरे हिराको पिर्कामा बसेर सुनको कचौरामा भिख मागेर खाइरहेको छौँ हामीले। हामीले केही गर्नु पर्दैन। प्रकृतिलाई सदुपयोग गऱ्यौँ भने मात्रै पनि नेपाली जनता पालिदिन सक्छौँ हामी। एउटा जडीबुटीलाई व्यवस्थित गरेर चाहिँ प्रशोधन गरेर बेच्यौँ भने मात्रै पनि हामी नेपाली जनता पाल्न सक्छौँ, त्यति क्षमता छ हामीसँग। तर हामी के भइदियौँ त भन्दा सबै अरूलाई बेच्नेमा हाम्रा भएका बिउ बिजन बेच्यौँ, हाम्रो संस्कार बेच्यौँ, हाम्रा शिक्षा बेच्यौँ, हाम्रो नैतिकता बेच्यौँ, इमान्दारिता बेच्यौँ। हुँदा हुँदा हामीसँग के पनि बाँकी छैन। अब नाङ्गो छौँ हामी। यो नाङ्गो रूपलाई अब लुगा लाएर छोप्ने हो भने यो विकृतिको अन्त्य गर्नुपर्छ हामीले। यो विकृतिको अन्त्य गर्न सकेनौँ भने हामी फेरि पनि दासत्वबाट मुक्त हुन पनि सक्दैनौँ। यसले गर्दाखेरि तपाईँ हामीले कसरी काम गर्ने हो त भन्ने कुरामा चाहिँ एउटा तरिकाबाट जानुपर्ने हुन्छ।
के हो त विकृतिको अन्त्य गर्ने भने? विकृतिको अन्त्य भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा के छ भन्नुहुन्छ भने 5-5 वर्षमा हुने आवधिक निर्वाचन। 5-5 वर्षमा हुने आवधिक निर्वाचनमा एउटा सरकारले अथवा एउटा दलले अथवा कुनै अमुक नेताले गल्ती गर्यो भने हुने आवधिक निर्वाचनमा बालिक मताधिकार मार्फत त्यसलाई सजाय दिने। योभन्दा उन्नत केही छ सर? के हानमुङ्ग्री गरेर मारमुङ्ग्री गरेर समाधान हुन्छ? के छ यो बाहेक समाधान भन्नु त? यति राम्रो उन्नत व्यवस्था छ, त्यहाँ प्रष्ट छ संविधानमा 2/3 बहुमत ल्याउने हो भने जे पनि परिवर्तन गर्न सकिन्छ, सार्वभौमिकता र अखण्डता बाहेक। अनि
त तपाईँलाई म यो विषयमा त सहज, साह्रै सहज छ सर।
यो जस्तो सहज केही छ?
एउटा त्यो
तपाईँले राज संस्थाको वकालत गर्नुहुन्छ भने 2/3 बहुमत ल्याउनुहोस्, राज संस्था पनि ल्याउनुहोस्।
सुन्नु न, तपाईँको यो सहजता त छ होइन, तपाईँकै मिडियाबाट सुनेको थिएँ मैले एउटा न्युज अथवा त्यो बहस भएको थियो, एउटा वडा अध्यक्षले कतिमा टिकट किनेको सर एउटा पार्टीसँग?
मैले ठ्याक्कै बिर्सेँ सर,
तपाईँको म भनिदिन्छु, पोखराको मेयरले किनेको कुरा तपाईँले भन्नुभएको छ मलाई होइन, यो कुरा मैले तपाईँलाई हेर्नुहोस्।
मैले भनेको थिएँ हो 50 लाख चाहिँ उसले उसको अध्यक्षलाई बुझाएको छ।
ओहो हो, अब भनिदिनुहोस्, यो बिक्री हुने भेडा बाख्रा बिक्री हुने संसद, भेडा बाख्रा जति बिक्री हुने नेता र भेडाबाख्रा जस्तो नेतृत्व हुने नेता नेतृत्वले के दिन्छ मलाई भनिदिनुहोस् त सर। व्यापारी गरिएको चुनावले जितेर आएको चिजले केही परिवर्तन गर्छ सर? तपाईँ भनिरहनु भएको छ, तपाईँकै कुरामा मैले सापट्टि लिएर भनेको थियो, के चाहिँ उन्नति गर्छ मलाई बताइदिनुहोस्।
अनि सबै कुरामा चाहिँ हामीले नकारात्मक मात्रै नदेखौँ क्या सर।
नकारात्मक होइन, यथार्थ विकृतिको त अन्त्य गर्नु पर्दैन सर। उहाँहरूले राम्रो काम गर्दा भए हामी चाहिँ यो व्यवस्था ठिक छ भनेर हामी स्वागत गर्दैनथ्यौँ। ल भनिदिनु न मलाई, यो कुरा राम्रो गरेँ भनेर भनिदिनु न त मलाई। ल अहिलेकै परिवेशमा मलाई बताइदिनुहोस्, तपाईँको 200 कतिवटा गाउँपालिका चाहिँ वडा नगरपालिका र वडापालिकामा प्रमुख खाली छ, राज्यले त्यहाँ प्रमुख लान सक्दैन, यस्तो नालायक राज्यले देश चलाउँछ भनेर म हौसेर बस्ने सर?
त्यसमा तपाईँसँग विकल्प के छ त? तपाईँले अरूमाथि प्रश्न निर्मम उठाइरहँदा, अरूमाथि प्रश्न एउटा औँला देखाएर उठाइरहँदा त बाँकी औँला त आफूतिर फर्किया हुन्छ भन्ने नि हेक्का हुन्छ नि हामीलाई।
हामीसँग छ मसँग।
अनि तपाईँले अरूको विरोध त गर्नुभयो, जरो त काट्नुभयो, आफूले त्यो ठाउँमा पुग्न नपाएको, आफूले रसस्वादन गर्न नपाएर विरोध गरे जस्तो मान्छन् नि त अरूले त। भने तपाईँले अर्कालाई गाली नगरेर आफ्नो योजना सुनाइदिनुहोस् त, तपाईँसँग के छ, तपाईँ के गर्न सक्नुहुन्छ?
हाम्रो अहिले तत्कालै परिवर्तन हुने बित्तिकै हामीले योजना एउटा बनाएको छौँ। राजा सहितको हामी जनतालाई एक ठाउँमा ल्याउँछौँ। ल्याइसकेपछि स्रोत नखोली पहिलो नम्बरमा शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भनेर माग राखिरहेको छौँ। हामी त्यो गराउन पहिला लडाइँ गर्छौँ। दोस्रोमा स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण मदेखि गर्छु। मेरो स्रोत म ऋण धन राज्यलाई बुझाउँछु, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरिदिन्छु। र जति जग्गा जमिन छ, सरकारी जग्गा जमिन, गुठीको जग्गा जमिन, मन्दिरका जति मन्दिरका जग्गा जमिन अहिले बेचेर यिनीहरूले खाएको छ त्यो फिर्ता ल्याउँछौँ हामीले। तेस्रो के हो भने रोजगारी, नेपाली जनतालाई कुन कुन फिल्डमा चाहिँ के केमा योग्य छन् हामी टक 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 सेट गर्छौँ। चौथो भनेको चाहिँ के हो भने श्रम कारागारको निर्माण गर्छौँ प्रत्येक जिल्लामा र त्यहाँ कैदीलाई लगेर गएर काम गराउँछौँ हामीले सर। यहाँ अहिले चाहिँ ससुरालीमा गएछ सुतेर भात खान दिँदैनौँ हामी। चौथो भनेको चाहिँ धर्म र राज संस्थालाई बलियो बनाउँछौँ सर हामी, नैतिकता हामी चाहिँ इमान्दारिता भन्छौँ। र तेस्रो राष्ट्रलाई चाहिने कुरा गर्छौँ, भ्रष्टाचार रहित नेपालको निर्माण गर्छौँ र त्यसको लागि डिक्टेटरसिप जस्तो सुकै लाग्नु परोस् त्यो हामी तयार गर्छौँ। र युवा शक्तिलाई हामी नेपालमा भएको श्रम शक्तिलाई नेपालमै एकदम मेरो देशमा त आनन्द छ यार, रिल्याक्स पाराले खाना पाइन्छ भन्ने अवस्था बनाउँछौँ। अहिले मैले एकजना भुटानी भेटेको थिएँ, के अरे हाम्रो चाहिँ भुटानी भेटेको थिएँ मैले, उहाँले भन्नुहुन्थ्यो हामी घुम्न आयौँ भने राज्यले पैसा दिन्छ भन्नुहुन्थ्यो। त्यहाँ गरेर भएको नि सर, त्यहाँ त मलाई जहाँसम्म लाग्छ मोबाइल पनि राम्रोसँग चलाउनु पाइँदैन होला जस्तो लाग्छ मलाई, त्यहाँ हत्या हिंसा गर्न पाइँदैन होइन। त्यो डिक्टेटरसिप त छ नि सर त्यहाँ, भन्न चाहिँ भारतले चलाएको भनिन्छ हामीले होइन र। अब तपाईँको तपाईँले भने जस्तो अथवा चाहिँ अरूले गरे जस्तो तपाईँले राज संस्था कसरी आउँछ के आउँछ भनेर चाहिँ तपाईँले बारम्बार भनिरहेको कुरामा राज संस्था नेपाली जनताले ल्याउँछन्। अब राजनीतिक दलले ल्याउँदैन, नेपाली जनताले नेपाली भएर राज संस्था ल्याउँछ। यदि दल राजनीतिक चाहिँ व्यक्तिले अब पनि सुध्रेर हामीले गल्ती गरेछौँ, हामी यो गल्ती स्वीकारेर राज संस्थालाई पनि हामीले ठाउँ दिनुपर्छ भनेर भनेन भने उहाँहरूलाई हामीले जोगाएर राखिरहनुपर्छ भन्ने चाहिँ छैन। हामी त्यसको पनि विकल्प निकाल्छौँ फेरि। र तपाईँले भन्नुभयो ल्याउनुहोस्, त्यस्ता व्यक्ति कोही छन् जुन राज्यलाई चाहिँ सपोर्ट गर्न सक्छन्, यी व्यक्ति चाहिँ निष्पक्ष छन् भन्ने कोही छ तपाईँको नजरमा भने हामी त्यसलाई पनि सपोर्ट गर्न तयार छौँ। कुनै मान्छेले दिँदा हुन्छ। अहिले जस्तो संसदको व्यवस्था हेर्नुभयो भने तपाईँको 62-63 भन्दा अगाडि यो संसदीय व्यवस्थामा यति भद्रगोल केही थिएन। तपाईँको सदनमा के लाएर जाने हो, सदनमा के बोल्ने हो, कसको पक्षमा बोल्ने हो, राष्ट्रपति हेर्नुहुन्छ भने पार्टीको दास जस्तो देखिन्छ होइन, सभामुख हेर्नुहुन्छ भने पार्टीको दास जस्तो देखिन्छ, तपाईँको आफ्नो पक्षलाई चाहिँ त्यहाँ दिने अर्कालाई नदिने, यस्तो पनि राज्य हुन्छ सर। अनि तपाईँ के भनिरहनु भएको छ, उत्कृष्ट व्यवस्था भनिरहनु भएको छ। जनता लुटीको लुटी छ, जनता मरेको मरै छ। तपाईँको विदेशमा सयौँ मान्छेहरू पीडित भएर लास बनेर बसिरहेको अवस्था छ। अनि यो व्यवस्थाको तपाईँहरू चाहिँ के गर्नुहुन्छ, यो व्यवस्थाले के दिएन भन्नुहुन्छ, के चाहिँ दियो मलाई देखाइदिनु न। अब
भनेपछि त अब यो सरकार चाहिँ ढल्ने भएछ है, व्यवस्था ढल्ने भन्दा नि उपेन्द्र यादवले हुन त उपेन्द्र यादवले समर्थन फिर्ता लिएर हुँदैन, अब सरकारले विश्वासको मत त लिनु पर्ला, फेरि उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिने रे, अध्यादेशहरू पारित हुन सक्ने अवस्था छैन, भएको उपेन्द्र यादव पनि निस्किँदैछन्, भनेपछि अब सरकार चाहिँ ढल्ने भएछ।
सुन्नु न सर, यो कुकुर बिहाए पनि हामीलाई के मतलब, त्यो नि के मतलब हामीलाई, यो सरकारको हामीलाई मतलबै छैन नि सर। अहिले त तपाईँ हेर्दै जानु होला, अब यो अपराधी जमात एक ठाउँ उभिन्छ, यो ढुक्क हुनुहोस् तपाईँ, को को उभिन्छ, कसरी उभिन्छ, सकेसम्म आन्दोलनलाई दबाउने। हामीले के भनेको छौँ भने शान्तिपूर्ण आन्दोलन गरौँ है। नेपाली जनता जो मरे पनि नेपाली जनता हो, चाहे वो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे जो भए मरे पनि नेपाली हो, चाहे पुलिस होस्, चाहे आर्मी होस्, जो नेपाली जनता मारेर हामीले उपलब्धि पाउँदैनौँ। सकेसम्म हामी शान्तिपूर्ण आन्दोलनबाट उहाँहरूलाई कन्फ्युज गराउने कुरा गर्छौँ। यदि भएन भने अवस्थामा जे पनि आएपछि त्यसलाई स्वीकार्नु पर्दैन सर,
तपाईँले आन्दोलन भन्नुभयो नि, आन्दोलन गर्न चाहिँ को आउने? कति भयो हेर्नु त आन्दोलनको घोषणा भएको। अस्ति केही दिन अगाडि पोखरामा राप्रपाले गर्यो, भोलि दुर्गा प्रसाईले गर्दैछन् नि, यस्तो यस्तो झुन्ड झुन्ड हुने आन्दोलन गर्ने अनि आफ्नो आफ्नो ड्युटी पुरा गर्ने, फेरि सकियो होइन त।
त्यो सकिँदैन, अब सकिँदैन।
कहिले सडकमा जनता छपक्कै राजाले वक्तव्य निकालेपछि त मान्छेले सोचेको थिए कि अब सडक सर्लकै ढाकिन्छ र राज संस्था पुनर्स्थापित हुन्छ, आजसम्म त राजाले मन्त्रीमण्डल गठन गरिहाल्नु पर्थ्यो भन्ने मान्छेहरू पनि छन् के। खै त
त्यसरी आएको राजा, त्यसरी आएको राजाले के गर्न सक्नुहुन्न? तपाईँको के हुन्छ भने जनचाहनामा जनता सडकमा ओर्लेर ल्याउने हो कि राजालाई।
अनि खै त जनता किन ओर्लिन्न के?
तपाईँ त्यसको डिजाइन हुँदै होला नि त सर। तपाईँले खोइ भन्ने बित्तिकै हामीले झिकेर दिएर पछाडि बगालीमा भएको पैसा तपाईँले देखाउन सकिँदैन। यो त प्लान हुन्छ नि सर, एउटा योजना हुन्छ, भिजन हुन्छ, त्यसका कसरी जाने भन्ने हुन्छ। हामीले त्यो तयारी गर्दैछौँ नि सर।
आज 9 दिन भइसक्यो सर राजाको वक्तव्य आएको।
कति दिनसम्म तपाईँ नजान्नु न, केही समयभित्रै तपाईँले एउटा कुरा यस्तो देख्न सक्नुहुन्छ, ओहो नेपालमा पनि यस्तो अवस्था हुँदो रहेछ भन्ने देख्न सक्नुहुन्छ नि।
त्यो कोही
तपाईँको यही देश हो, ऋतिक रोशनले मलाई देश मन पर्दैन भन्दा 3 जना कि 4 जना मरेको देश हो नि, होइन सर? जम्मा एक घन्टामा त्यस्तो आन्दोलन उठ्ने देश हो नि त्यो। नेपालमा परिवर्तन हुनलाई धेरै समय कुर्नु पर्दैन। र तपाईँलाई घटना म बताउँ, 62-63को जनआन्दोलनदेखि अहिलेसम्म हेर्ने हो भने दिउँसो राम्रो काम भएको रेकर्ड एउटा पनि छैन। तपाईँ कहाँ कहाँ हेर्नुहोस् भने प्रचण्ड कति बजी चाहिँ सार्वजनिक भएको?
राति
राति। गणतन्त्र कति बजी घोषणा गरेको?
राति
संविधान सभाको बैठक कति कति बजी होइन?
राति
तपाईँको यहाँसम्म आउँदा लास्टमा चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्री बन्या कति?
मध्यराति
मध्यराति। तपाईँको संसद विघटन पनि मध्यराति भएको छैन। दिउँसो एउटा पनि काम भएको रेकर्ड छ भने देखाउनुहोस् मलाई।
किन हुँदैन नेपालमा त्यस्तो?
अब सक्षम हुने भए पो हुने हो, जाँड खाएको बेलामा सही गर्नुपर्छ अनि राति नगरे कहिले गर्ने? उनीहरू सक्षम हुनु पऱ्यो नि,
सधैँ होइन राति भएपछि जाँडै खाइन्छ भन्ने के छ, खानेले त दिउँसो नै खाइदिन्छ नि सर।
होइन नि सर? योग्य मान्छेले त अफिस टाइम होइन, अफिस टाइममा काम गर्नु होइन। 10 to 5 होइन नेपालको नियम। नेपालको नियम 10 to 5 हो किन?
हो,
सरकारी काम 10 बजीदेखि 5 बजीसम्म हो किन?
झन् खटेर ओटी गरेर गर्छन् नि त।
होइन, खटेर ओटी के के गरे भन्ने कुरा त छर्लङ्गै देखाएको छ त सर, छर्लङ्ग देखाएको छैन। तपाईँको एउटा अपराधीलाई बचाउनु पऱ्यो भने रवि लामिछानेको मुद्दा कति बजी फैसला गरे? लगभग त्यो पनि बेलुका बेलुकै फैसला गरे जस्तो देखिन्छ
फैसला त दिउँसो हो, लेख्या चाहिँ लेखेर सुनवाई भएको चाहिँ राति हुन्छ क्या, त्यो प्रायः त्यस्तै हुन्छ मुद्दाको त
होइन? हो हो, प्रायः जस्तै। सुन्नु न, तपाईँलाई मैले के भने त्यो अफिस टाइममा गर्नुपर्ने होला नि त त्यो काम त।
होइन, सबै अफिस टाइममा हुन्छ, बस अफिस टाइममा हुन्छ होइन, तपाईँको फैसला चाहिँ त्यति बेला आउँछ क्या, लेख्न ढिला हुन्छ नि त।
हो हो, यी भएका भनेको के हो नि त भन्दा यो विकृति हो क्या सर। कमसेकम मैले चाहिँ यो चाहिँ कुरा ठिक दिएँ अथवा म चाहिँ यो विषयमा विज्ञ भनेर भन्ने मान्छे त कसैले देखिएन क्या सर अहिले। यहाँ हेर्नुहोस्, कानुनविद कसलाई मान्ने ल भनिदिनुहोस् त मलाई, तपाईँले मलाई भनिदिनुहोस्, कानुनविद कसलाई मानिदिने? एउटा पार्टीको दर्ता भएको छ, एउटा व्यक्तिको दर्ता भएको छ, एउटा उस चाहिँ उसको चाहिँ दर्ता भएको छ। अब उसलाई कसको कानुनविद भनिदिने? अहिले त सुनिन्छ तपाईँ यति करोड दिनुभयो भने तपाईँको मुद्दा जितिन्छ भन्ने शब्द आइसकेको छ बजारमा। योभन्दा विडम्बना केही हुन्छ? तपाईँको राजदूतको केस हेर्नुभयो भने राजदूत गएर चाहिँ मेरो फलाना मान्छेलाई कोटा चाहियो भन्दा बाहेकको शब्द बोलेको कहीँ छ भन्ने कसैले सुनाउँदैन। प्रोटोकल होला नि त्यो, हुँदैन सर?
भनेपछि राज संस्था पुनर्स्थापना भयो भने तपाईँले जति समस्याहरूको अहिले चाहिँ यहाँनिर फेरिस्त दिनुभएको छ, यी समस्या समाधान हुन्छन् होइन?
गर्नुपर्छ सर, हुन्छ नि होइन? गर्नुपर्छ, गर्ने हामीले हो नि होइन र?
हो।
अनुशासनमा हामी बस्ने हो नि। तपाईँ सिस्टममा सबै कुरा हालिदिनु भयो भने त त्यो सिस्टमले काम गर्छ नि
तर पुनर्स्थापना चाहिँ कसरी हुन्छ सर? अब भू राजनीति पनि त्यस्तो देखिँदैन र राजा भुटान भ्रमणमा गएको, भुटान भ्रमणपछि लखनऊ गएको, लखनऊपछि गोरखपुर गएको, यो सबै त देखियो होइन। अब उत्तरतिर के छ थाहा छैन, दक्षिणतिरको यस्तो देखियो, नेपालमा जनता सडकमा उर्लिया छैन, सेनाको मनोविज्ञान बुझिया छैन, त राज संस्था राजा कसरी आउनुहुन्छ? वक्तव्य त उहाँले सार्वजनिक गर्नुभयो, के छ त्यो अदृश्य कुरो चाहिँ
होइन? अब त्यो समय आएपछि खोल्ला होइन। कति सुन्नु न, कतिपय कुरा सुन्नु न, जनता आक्रोशित भइसकेको छ।
भन्न मिल्दैन त्यस्तो कुरा? कसरी जनताले विश्वास गरेर आन्दोलनमा जाने?
हामीले मेरो आफ्नो अध्ययन हो, निजी अध्ययन हो, यसलाई मैले जनतालाई भोलि भड्क्यो र जनताले नेता कुट्न थाल्यो अथवा नेतालाई मार्न थाल्यो भने जोगिने ठाउँ छैन सर। जस्तो बङ्गलादेशमा चाहिँ कमसेकम भारतमा भाग्ने ठाउँ त थियो नि, भारतले षड्यन्त्र, सुन्नु न, भारतको त्यो अवस्था आउँदैन।
नेपालमा पनि त भारतमा पनि भाग्ने हो। हिजो जनयुद्ध गर्दा नि भारतमै बस्या हो, काङ्ग्रेस र एमाले पनि भारतमै जन्मिया हो।
त्यो हिजो खटाउनु चाहिँ उनीहरूले खटाएको भएर त्यो भएर भएको सर। आज उनीहरूले चाहिँ घृणा गरेको अवस्था छ। किनभने हिजो चाहिँ तपाईँ म कहाँ राम्रो काम गर्नुहुन्थ्यो, मैले उमेशजी भने तपाईँलाई चाहिँ एकदम मान्यता गरेँ, तपाईँ त उमेशजी राम्रो हुनुहुन्छ भने तपाईँले काम गर्नु छोड्नु भने मैले तपाईँलाई मान्छु र मान्दिनँ नि सर। अब अनि उमेशजी म चिन्दिनँ क्या सर, मैले के गरेर काम गर्नु पऱ्यो भने अर्को मान्छे खोज्छु, उमेशजीलाई खोज्दिनँ, बुझ्नु भएन? अहिले ठ्याक्कै त्यही स्थिति। तपाईँ शेरबहादुर देउवाको अन्तिम अवस्थामा भ्रमण चाहिँ स्थगित भएको केसलाई हेर्नुहोस्, कतिपय तपाईँले आफैले पनि बोल्नु भएको छ त्यो केसलाई हेर्ने हो भने त उनीहरूले पूर्ण रूपमा नेपालका राजनीतिक दललाई त कसैले पनि हेर्न चाहँदैन अहिले। किनभने योग्य हुनु परेन सर, सक्षम हुनु परेन, मागेर खाने मात्रै, काम पनि नगर्ने, अनि के भन्ने भने मलाई फलानले दिएन भनेर अर्कालाई दोष लाएर पाइन्छ सर। मान्छे सबैभन्दा बढी बिग्रिएको भनेको अर्कालाई हेरेर, अर्कालाई हेरेपछि त सबै कुरा म सिद्धिगएँ नि, केही छ र मसँग केही काम गर्ने खुबी पनि हुँदैन। मैले जहिले पनि के गर्छु भने फलानले मलाई काम गर्न दिएन भनेपछि त मलाई बाटो भयो नि त।
होइन, कुरो त्यही नै आयो कि ल जनता त उर्लेलान् सडकमा। अघि मैले भने कि यो मुलुकको राज संस्था बिदाई हुँदा ठुलो ठुलो हेरेर बसेको सेनाको नेतृत्व, अब नेतृत्व होला, पुरै सेनालाई मैले आरोप लगाएन। अहिले फेरि आफैले बिदाई गरेको अथवा सहयोग नगरेको नजोगाएको राज संस्था आउँदा सलाम ठोकेर सेनाले सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई? नेपालको सेनाको चरित्र बङ्गलादेशको सेनाको जस्तो पनि होइन, नेपालको सेनाको चरित्र पाकिस्तानको सेनाको जस्तो पनि होइन। नेपालको सेनाको चरित्र नेपालकै छ, संविधान मान्ने। त्यति बेला पनि परिवर्तनलाई सम्मान गरेर सेनाले चाहिँ परिवर्तनको पक्षमा उभियो जस्तो लाग्छ है, भलै त्यो परिवर्तनले साथ दिएन। अहिलेको सेनाले, अहिलेको नेतृत्वले राज संस्था पुनर्स्थापना हुँदा सहयोग गर्ला?
एकदमै गर्छ।
के आधारमा भन्दै हुनुहुन्छ?
अब त्यो परिस्थिति आएपछि थाहा हुन्छ। किनभने नेपाली सेना अहिलेसम्म मैले मेरो बुझाइ भनेको राज संस्थाले स्थापना गरेको सेना हो। यो दल 62को, सुन्नु न, 62-63को बेलामा सरकारले नै त्यो कुरा चाहनु भएन।
हिजो किन गरेन त? 62-63 को बेला किन जोगाएन? अहिले चाहिँ किन चाहनुहुन्छ?
सरकारले त सम्पूर्णलाई बोलाउनु भयो, सेना मात्रै परेको छैन नि त्यहाँ। मैले अघि नै तपाईँलाई के भने
होइन, सम्पूर्णलाई बोलाउनु भयो, दलहरू भनेर कहीँ उल्लेख छैन, कहीँ छैन।
कहीँ छैन छ
दलले त उहाँले दललाई निषेध गरे जस्तो देख्यो, दलले जसरी राज संस्थालाई निषेध गरेको छ उहाँले पनि दललाई निषेध गर्नुभयो।
होइन, त्यो हुँदै होइन। नेपाली जनता पहिला कि दल पहिला? तपाईँलाई मैले सोधेँ, जनतालाई आह्वान गरेपछि दल अटोमेटिकली परेन सर।
जनता पहिला। दलीय व्यवस्थामा त दलको नाम लिनु पर्थ्यो नि सर।
किन लिने? दल छुट्टा छुट्टै त्यहाँ वक्तव्य राख्न पाइन्छ?
होइन, काङ्ग्रेस कम्युनिस्ट भनेर होइन, दलहरूलाई पनि आह्वान भन्न पर्थ्यो नि त।
हो, पर्दैन। जनतालाई सम्बोधन गरिसकेपछि जनता नै सर्वसारी होइन र, त्यही जनताबाट चुनेर आएको दल होइन सर। जनता पहिला हो नि, नेसनल फर्स्ट हो नि। देश जोगाउनु पऱ्यो भन्नुभएको छ, राज्य जोगाउनु पऱ्यो भन्नुभएको छ, विकृति भयो धर्म सिद्धि हो भन्नुभएको छ, धर्म जोगाउनु पऱ्यो भन्नुभएको छ। हरेक नेपालीको घर घरमा जन जनमा के भन्नुभएको छ, मैले के त्याग गर्नु पऱ्यो, के त्याग गर्दा हुन्छ भन्नुभएको छ।
तर दलहरूले ठाडै अस्वीकार गर्दै, जेल हाल्नेसम्मका कुरा गरे, चुनाव लड्न आउन आह्वान गरे, दल खोल्न आह्वान गरे, अस्वीकार गर्दै नि त। उनी पनि त जनताका प्रतिनिधि हुन् नि।
सुन्नु न सर, जनताको प्रतिनिधि भनेर उनीहरूले जनतासँग केही सोधेका छन् र अहिलेसम्म?
जनताले निर्वाचित गरेर पठाएको होइन, मत हालेर पठाएको होइन, तपाईँ हामी जस्तै नेपाली जनताले।
मैले तपाईँलाई अघि नै एउटा शब्द भनिसकेँ नि त सर।
त्यो त अब यस्तो दुई होइन सर, त्यो त दुई चारवटा त गल्ती त भइहाल्छ नि सर, इरर त आइहाल्छ, जेमा नि हुन्छ क्या सर।
सुन्नु न सर, सुन्नु न, इरर होइन, तपाईँको नेपालमा अहिलेसम्म ल निष्पक्ष चुनाव गरौँ होइन, निष्पक्ष एक रुपियाँ पनि खर्च नगरिकन चुनाव गरौँ, कसलाई कसले भोट हाल्दो रहेछ?
ए सर, त्यो त राजाकै पालामा जनमत सङ्ग्रहको चुनाव हुँदा सूर्यबहादुर थापाले जनमत सङ्ग्रहको चुनाव गराउँदा पञ्चायतको पक्षमा धाँधली गरेर चुनाव जिताएको इतिहास आजसम्म त जिउँदैछ। त्यो राजाकै पालामा भएको एकचोटि खोलेर हेर्नुहोस्।
सुन्नु न, त्यो विषयमा मैले जाँदै गइनँ। धाँधलीको कुरा र सुन्नु न, धाँधलीको कुरामा त्यो बेलामा पावरको मिसयुज गरेर गरेका समस्याहरूलाई त्यो विषयमा तपाईँले भनिरहँदा सुन्नु न, जहाँ पनि हुन्छ, एकचोटि हुन्छ, दुईचोटि हुन्छ, सधैँ त्यही हुन्छ सर।
त्यस्तोमा नि जाउँ क्या सर, त्यो त जहिले जहाँ पनि हुन्छ क्या सर। अमेरिका जस्तो मुलुकमा यसअघि ट्रम्पले पनि धाँधली गरेर हराइयो भनेकै हो नि त, सुन्नु भएन?
होइन होइन भन्ने मैले, तर सधैँ त्यही विधिले चल्छ त, कसरी होइन सर?
यहाँ सधैँ त त्यस्तो होइन होला नि।
62-63देखि अहिलेसम्म आउँदा तपाईँको चाहिँ मासु र भात, पैसा खोलो लाग्यो होइन।
त्यो एक दुईजनाले खुवायो होला नि, त्यो सबैलाई त्योमा नहाल्नु न सर।
कस्तो नि सर, तपाईँको सभासद चाहिँ यति सुन्नु न, पार्टीलाई लेबी सभासदलाई चाहिँ यति पैसा चाहिन्छ भनेर घोषणा गरेर टिकट किनेको रेकर्ड छैन सर, त्यो गलत हो।
सबैले मासु भात खुवाएर जित्या जस्तो त मलाई लाग्दैन।
तपाईँको एउटा वडा एउटा मेयर लड्नलाई 50 लाख चाहिँ दिएर मैले मेयर किनेको हो भन्न बजारमा व्याख्या छ भने एउटा पार्टीलाई तिरेको पैसा हो भने होइन सर। अनि तपाईँ होइन भन्दैन सिधै। तपाईँको यो विकृति भनेको चाहिँ निष्पक्ष हुनु परेन। तपाईँलाई चुनाव लड्नलाई पैसा नलिकन चुनाव लड्नु पऱ्यो। ल म फलानु ठाउँमा चुनाव लड्दैछु, म राज्यलाई सहयोग गर्न तयार छु भनेर चुनाव हुनु पऱ्यो नि। तपाईँको एउटा सभासदले चाहिँ 10 करोड किन मागिरहेछ, वर्षको 10 करोड किन मागिरहेछ भने उनले त्यहाँ खर्च गरिरहेछ, त्यो पैसा उठाउनु मागे होइन सर। तपाईँले भनिरहँदा गणतन्त्रमा विकृति छैन, यो मान्छे सक्षम छ, यो मान्छे योग्य छ भन्ने मान्छे ल्याउनु न सर मलाई, यो दल ठिक छ, यो दलले राम्रो गरेको छ भन्ने मान्छे ल्याउनु न।
भनेपछि राजसंस्था पुनर्स्थापना नै अन्तिम विकल्प हो। भारतका 6 जना पूर्व सेनापतिहरू महाशिवरात्रि सेना दिवसको अवसर पारेर काठमाडौँ ओर्लिनु, नेपाल ओर्लिनुले के सङ्केत गर्छ? कि उनीहरू सामान्य ढङ्गले आएका हुन् कि त्यहाँभित्र केही छ?
त्यो विषयमा मैले केही बुझ्ने मौका चाहिँ पाएको छैन। तर एउटा यसो कुरा तपाईँलाई म एउटा चाहिँ के भन्छु भने अब विदेशबाट पनि केही सपोर्ट चाहिँ राज संस्थाप्रति भएको अवस्था देख्छु मैले। किन भन्दा विकृति धेरै भयो, राज्यले नेपाल असुरक्षित भयो भने विश्वमा एउटा असुरक्षितको अवस्था आउँदो रहेछ भन्ने कुरा चाहिँ विश्वले महसुस गरेको छ।
भनेपछि विश्वले महसुस गर्यो नेपालमा राजसंस्था अपरिहार्य छ, अब त्यो दिन आइसक्यो होइन, ढुक्क हुँदा हुन्छ
आइसक्यो एकदम एकदम धेरै समय छिटो तपाईँले नेपालमा एउटा ठुलो परिवर्तनको भाग देख्नुहुन्छ, जुन परिवर्तन हामीले भने जस्तो सजिलो तरिकाले भइदियो हुन्थ्यो भन्ने हाम्रो सोच हो। यसमा जे पनि हुनसक्छ। यो विषयमा तपाईँ हामी चाहिँ बाटोमा हिँडिरहँदा तपाईँ हामीलाई जुनै पनि अवस्थामा राज्यले दहन गर्न सक्छ। किन भन्दा राज्य छैन अहिले, तपाईँको कर्मचारी कर्मचारीको ठाउँमा छैन, एउटा अनुशासित कहीँ छैन। एउटा पुलिसले तपाईँको हिजो मात्रै एउटा इन्टरभ्यू हेरेको थिएँ पुलिसको, फेसबुकमा आएर लाइभ बसेर अब यो अवस्थाले देश चल्दैन, हामी प्रशासन चलाउन सक्दैनौँ भन्ने अवस्था त्यस्तो पुलिसबाटै आइसकेको छ। तपाईँको राज्य संयन्त्र हेर्नुहोस्, कुनै कर्मचारीले काम गरेको अवस्था छैन। एउटा टिचर पढाउन छोडेर झोला बोकेर मेरो युनियन छ भनेर हिँड्छ।
भने राज्य फेल भइसक्यो,
राज्य सिस्टमै फेल भइसक्यो। राज्य मात्र, राज्य त फेल हुँदैन कहिले पनि। यो गणतन्त्रको सिस्टम फेलर सिस्टम, राज संस्था भन्दा विकल्प केही छँदै छैन।
फेल भयो, अब राजसंस्था होइन त। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यो हस् युगयुगको राजाको सुरुवात हुँदैछ।